प्याज दूँ क्या भैया, प्याज?
दुईजना। दामी टल्किन्छ अहिले, तपाईँहरूलाई देखाउँछ है। यहाँ देख्न सक्नुहुन्छ है, अलिअलि लामो रहेछ अन्त है। र यो चाहिँ साथी हो नासिकबाट चाहिँ है मेरो हैदराबादको लोड भएको छ है। हेलो नमस्ते सबैजनालाई है, र फेरि पनि तपाईँहरूलाई मेरो नयाँ ब्लगमा स्वागत छ। र म चाहिँ साथी नासिकदेखि यता यो जुन चाहिँ एउटा है आदिवासी स्कुल रहेछ, र हिजो चाहिँ अनलोड भइदिएन नि त, र अहिले 12 बजिसकेको छ साथी हो है। र यति बेला चाहिँ अनलोड गरिसकेको छ यिनीहरू, यहाँ देख्न सक्नुहुन्छ है। स्कुल चाहिँ यही हो, यहाँ देख्न सक्नुहुन्छ है, पुरा खाली भइसकिसकेको छ। र अहिले फोन आएको थियो हो, र अब यहाँबाट फेरि नासिक जानु, नासिकबाट नै लोड हुन्छ भन्दैछ है साथी हो। रोड चाहिँ साथी हो है हिजो आएको भन्दाखेरि यो बनाउँदै गरेको भए पनि बाटो चाहिँ यो ठिक थिएछ नि। हाउडेमा हिजो त्यो जुन चाहिँ पार्टी थियो है मेरो त्यो नासिकको पार्टी जुन चाहिँले सामान मगाएको थियो, त्यसलाई पनि बाटो चाहिँ फेरि मेन याद छैन रहेछ हो। अन्त त्यसले गर्दाखेरि छैन नि उल्टो बाटो आइभयो हो। अन्त यसमा त कमसेकम बाटो चाहिँ बनाउँदै गरेको सानो भए पनि है गाडी चाहिँ मजाले छिर्ने खालकै बाटो थिएछ नि त। यहाँ चाहिँ यस्तो रहेछ है गाउँ बस्ती एरिया हो। यहाँ हेर्नुहोस् न साथी हो, त्यहाँबाट अलिकति 2-3 किलोमिटर मात्रै आएँ हो, यस्तो राम्रो रोड थिएछ है। हाउडेमा त्यो पार्टीहरूलाई याद नभएर चाहिँ त्यो डाँडा देख्न सक्नुहुन्छ, यो डाँडाको माथिल्लोपट्टिबाट चाहिँ गाउँवाला रोड लगेको नि त मलाई चाहिँ। अब यहाँ हेर्नुहोस् त एकैछिनमा मेन रोड पनि आइपुगिहाल्यो हो। छन त यो पनि यस्तै सानै छ, तर गाउँहरू भएको तारहरू भएको बेसी पर्ने थिएन नि त यो रोडमा चाहिँ। त्यहाँबाट 3 किलोमिटर स्कुलबाट आएँ होला साथी हो। यहाँ देख्न सक्नुहुन्छ यो खालको राम्रो रोड आइपुग्यो हो। के गर्नु साथी हो, यस्तो बिजोग भएको कि साथी हो, के गर्नु अब। भिडियो गर्ने मौका चाहिँ पाइएन होइन, तर अब गर्नु पाएको त राम्रो हुन्थ्यो होला साथी हो। अब एक्लै होइन साह्रै पर्छ है। र जाँदैछु अब है साथी हो फटाफटै। अब त मेन रोड आइपुगिहाल्यो, छिटै पुगिहाल्छु। यहाँबाट 40 किलोमिटर छ नासिक है। अब भने चाहिँ साथी हो पुग्नु आँटेको छु है। कम्पनी चाहिँ यो साइड अगाडितिर कहाँ भन्दैछ है। र नासिक चाहिँ यो तपाईँको नासिकै छेउ रहेछ भनौँ न। नासिक चाहिँ यो तपाईँको डाँडादेखि उतापट्टि है नासिक पर्दो रहेछ। र कम्पनी एरिया चाहिँ अलिक यता रहेछ हो। र त्यहाँ मान्छे पार्टी आइरहेको छु, छिटो आउनु चाहिँ भन्दैछ हो। यहाँ जग्गा मजाको रहेछ कि साथी हो, हल्का भिडियो गरिदिइराखेको नि, यसो हेर्दाखेरि मजाको स्याटिस देख्दो रहेछ हो। यो चाहिँ कम्पनी एरिया रहेछ नि त यतातिर चाहिँ हो। स्याटिस देखिरहेको छ साथी हो है जग्गा चाहिँ। र साथी हो यहाँ देख्न सक्नुहुन्छ है लोडिङ पनि जस्तो भइहाल्यो यहाँनिर हो। पेपर पनि योपालि चाहिँ छिटै पाइयो है। र गाडी देख्न सक्नुहुन्छ यहाँ लगाएको छु हो। योपालि चाहिँ साथी हो यो पेटी लोड भएको छ है, यहाँ देख्न सक्नुहुन्छ। अब यो भित्र सामान चाहिँ के छ है बताएन तिनीहरूले होइन। र पेपर पनि एकदम दिइहाल्यो योपालि चाहिँ छिटै हो, जस्तो आएँ त्यस्तै है पेपर पनि दिइहाल्यो। र यो लोड चाहिँ साथी हो कहाँको भएको रहेछ भनेदेखि चाहिँ यो चाहिँ तपाईँको हैदराबादको रहेछ है। र अब यहाँबाट हैदराबादको चाहिँ लोड रहेछ। म त सोच्दै थिएँ है यो गुजरातपट्टिको होला भनेर, तर अहिले त्यसले भन्दैछ यो लोडिङ चाहिँ हैदराबादको हो भन्दैछ है। पेपर सेपर पनि एकदम है पाइसकेको छु साथी हो। र लोडिङ पनि पुरा कम्प्लिट भइसकेको छ है। र अब यहाँनिर डाला चाहिँ खुल्लाइरहेको थियो कि साथी हो। अब यो डाला लगाइन्छ होइन, डाला लगाएर बेल्ट मारिन्छ, रस्सा नमार्ने हो। एकदम यो डाला उठाएर है बेल्ट मारिदिन्छु होइन, त्यति गरेपछि भइहाल्छ साथी हो। अब यतापट्टिको पनि फेरि खुल्लै छ डाला हो, यहाँ देख्न सक्नुहुन्छ है। र यो चाहिँ साथी हो नासिकबाट चाहिँ है मेरो हैदराबादको लोड भएको छ है। र साथी अब चाहिँ फटाफट है यहाँनिर डोरी तिरपल गर्ने होइन, त्यहाँबाट चाहिँ निक्लै हुन्छ साथी हो है। 2 घन्टाको बादमा चाहिँ है मैले आमामामा सकिसकेँ यो बेल्ट है, डाला उठाउनुदेखि टक्कै 2 घन्टा लागेन साथी हो। म तपाईँहरूलाई देखाउँछु ल, हेर्दा चाहिँ कति पनि देख्दैन कि साथी हो, तर आमामा टाइम अलिअलि लाग्दो रहेछ। म त आधी घन्टामा सक्छ होला जस्तो लागेको थियो कि सकेन नि आधी घन्टामा। यहाँ हेर्नुहोस् त है, यहाँ देख्न सक्नुहुन्छ है, यो डाला एकपट्टिको चारवटा खोलेको थियो होइन, र उतापट्टिको चारवटा खोलेको थियो। अन्त माथि चढेर प्याकिङ लगाएर फेरि है त्यहाँबाट तल झरेर यतापट्टिबाट अड्काएर चाहिँ त्यहाँबाट चाहिँ टाइट गरेँ साथी हो है। एकदम सब चेकचाक पनि गरिसक्यो र अब चाहिँ यहाँबाट निस्किनु आँटेको। अब हेरौँ है साथी हो रोड कुन कुन भएर जानुपर्ने हुन्छ। अब यहाँ म्यापमा हेरिन्छ एकपल्ट है। नासिकबाट उता सर्च गर्छु है हैदराबाद कति पर्दो रहेछ है। हैदराबाद तेलङ्गानाको लोड रहेछ हो साथी, यो चाहिँ तेलङ्गानामा पर्ने रहेछ नि त हैदराबाद चाहिँ हो। अब यहाँ स्टार्ट गरेर हेरौँ है। फोन पनि त्यस्तै छ साथी हो, अलिकति ह्याङ ह्याङ हुँदैछ हो, नयाँ खोजेको कि के हो। अब यहाँ देख्न सक्नुहुन्छ साथी हो है, 669 देखायो है साथी हो।
Head southeast on National Highway 60.
अब यो रोड जानु पर्यो हामी कताबाट भन्दाखेरि तपाईँको यहाँबाट जानुपर्ने रहेछ साथी हो, सिन्नर है, सिन्नर जानुपर्ने रहेछ। सिन्नरबाट तपाईँको है बाटो फेरि दुई तिनवटा देखाउँदो रहेछ। एउटा रहेछ लोनी है, अहमदनगर भएर पनि देखाउँदैछ हो।
Head southeast on National Highway 60.
Loni Ahmednagar भएर पनि देखाउँदैछ साथी हो। र एउटा देखाउँदैछ छत्रपति है, त्यहाँबाट उता अम्बेड, नादेड है, उदङ्गिर, नाम त के के हो के के हो, अन्त लातुर भएर पनि रहेछ साथी हो है।
Head southeast on National Highway 60.
अब यहाँनिर चाहिँ साथी हो यस्तो कन्फ्युज हुन्छ, अब दुई तिनवटा बाटो देखायो होइन, अब कुन चाहिँ बाटो जानु चाहिँ ठिक हुन्छ है, अब यहाँ हेर्नुपर्छ फेरि, यस्तो हुन्छ नि त हो। अब यहाँनिर साथी हो यहाँ देख्न सक्नुहुन्छ तिनवटा बाटो देखाइरहेको छ हो। अब तिनवटा बाटोमा कुन चाहिँ अब बाटो कस्तो छ के छ है, अब त्यो चाहिँ एकपल्ट म त्यहाँ बुढोलाई पनि सोध्छु है साथी हो, त्यहाँबाट मात्रै फिक्स हुने रहेछ साथी हो। अब किनभने यो तिनवटा बाटो देखाइरहेको छ, मलाई पनि पुरा कन्फ्युज हुन्छ है। र अब एकपल्ट बुढोलाई सोध्छु कुन चाहिँ बाटो जानुपर्ने हो होइन, त्यहाँबाट चाहिँ गइन्छ है साथी हो। यहाँ देख्न सक्नुहुन्छ पुरा यो चाहिँ हैदराबाद भन्नाले पुरा लास्ट भन्दा पनि अलिकति यतै पर्छ,
Continue on National Highway 60 for 17 kilometers.
यहाँ देख्न सक्नुहुन्छ है। र अहिले म चाहिँ नासिकमा छु है। अब हेरौँ है, बुढोलाई सोध्छु के कसो भन्छ, कुन चाहिँ बाटो जानु भन्छ है।
Head southeast on National Highway 60.
र साथी है म चाहिँ अहिले यता है यो नासिक सिटी पार गरिसकेको छु है। र अहिले म यता पुना रोडपट्टि पसेको छु है साथी हो, यहाँ देख्न सक्नुहुन्छ। र यो पुना रोड चाहिँ 60 किलोमिटर जस्तो जानुपर्ने रहेछ होइन। र 60 किलोमिटर गएर त्यहाँबाट चाहिँ फेरि तपाईँहरूको हैदराबादवाला रोड त होइन, त्यो लातुरवाला भन्ने रोडमा अलिक हिँडेर चाहिँ त्यहाँबाट चाहिँ फेरि हैदराबादवाला रोड चाहिँ पक्रिनु पर्ने रहेछ होइन। र यहाँनिर चाहिँ यसो गुडिया दोकानहरू रहेछ कि साथीहरू देख्न सक्नुहुन्छ। र यहाँ हल्का एउटा गुडिया चाहिँ भयो भने किन्नु पर्यो भनेर सोच्दैछु है। यो चाहिँ तपाईँहरूको पुना हाइवे है साथी हो, यहाँ देख्न सक्नुहुन्छ हो। र यहाँ दोकान रहेछ कि एउटा, हल्का भयो भने एउटा गुडिया किन्नु पर्यो भन्दैछ साथी हो है। अब हेरौँ दाम मिल्यो भने चाहिँ किन्ने हो होइन, अब केही छैन है। एक ठो गुडिया दिखाइए ना भाभी, गुडिया दिखाइए ना। बाघ वाला है, बाघ वाला, बाघ वाला होगा।
कुत्ता है, डॉग है।
हाँ कुत्ता वाला होने से बडा वाला दिखाइए त। यहाँ चाहिँ पुरा दोकान रहेछ नि त साथी हो कि, यहाँ देख्न सक्नुहुन्छ है, पुरा राखेको रहेछ हो। गाडी पनि यहाँ राखेको छु है। हाँ ऐसा वाला, ऐसा वाला, यो दूसरा कलर में है ये। हाँ ऐसा वाला, यस्तो एउटा हल्का राखिदिउँ भनेको कि त्यहाँ गाडीमा। दिखाइए तो। हाँ ऐसे वाला, लेकिन थोड़ा सा बड़ा में दिखाइए ना।
वो थोड़ा सा बड़ा नहीं आ रहा।
दूसरा है, बाघ में नहीं है। ये तो उधर में भी है तो।
हाँ हाँ, बिक्री कम हो रहा है ना भैया, बिक्री कम हो रहा है।
हाँ बिक्री कम हो रहा है, नहीं लाया।
हाँ, उसीलिए।
हाँ ऐसे चाहिए था कि, लेकिन थोड़ा सा बड़ा वाला चाहिए था मेरे को।
देखिए यहाँ गुड़िया,
देखिए ना होगा ऐसा, मतलब डैशबोर्ड में रखने के लिए ना,
ऐसा ले लीजिए।
वैसा वाला नहीं, थोड़ा डैशबोर्ड में बढ़िया वाला सामने के लिए।
देखिए ऐसा।
त्यो डैशबोर्डको बिचमा चाहिँ राखिदिउँ भनेको नि साथी हो कि, वो नहीं वो नहीं। गुडिया चाहिँ साथी हो लिउँ भनेको थिएँ कि यहाँनिर यो जुन चाहिँ यो ड्यासबोर्ड छ नि, यहाँनिर राख्नु पऱ्यो भन्दै थिएँ। दुई तिनवटा ल्याएर ट्राई गरेँ कि यहाँनिर मतलब यो खाली जग्गामा चाहिँ ड्याममै भरेको भए चाहिँ राख्ने थिएँ, तर भरिएन है। अन्त मेरो पालो होस् भने झन्डै आधी घन्टा जस्तो त्यहाँ चेक गऱ्यो, त्यसले पुरा खोजेर निकाल्यो हो, लास्टमा मिलेन एउटा पनि हो। अन्त होस् बरु अर्को पालि आउँदा लिन्छु भनिरहेको छु है साथी हो। र अब चाहिँ साथी यहाँबाट निक्लिने है फटाफट, अब यहाँ बेसी अलमल गरेर फाइदा छैन हो। आमामा यहाँ देख्न सक्नुहुन्छ साथी हो, कति लामो माल चाहिँ लिएर आउँदैछ एउटा गाडीले है। आमामा यहाँ हेर्नुहोस् न कतिवटा चाहिँ चक्का चाहिँ होला साथी हो यसमा चाहिँ, यहाँ देख्न सक्नुहुन्छ है। अलिअलि लामो रहेछ अन्त है, गाडी ताँत लागिरहेछ है। अर्को पनि ल्याउँदो रहेछ हौ। यसको चाहिँ फेरि पछाडिपट्टि पनि मोटर लागेको हुँदो रहेछ नि त साथी हो। यसको जुन चाहिँ पछाडिको चक्कामा हुन्छ नि, त्यो चक्कामा चाहिँ एउटा यो छ नि, यो चक्कामा चाहिँ एउटा मोटर लागेको हुँदो रहेछ, त्यसले चाहिँ स्ट्रिङहरू काटिँदो रहेछ नि त। कति चाहिँ लामो लामो माल लगाएर जाँदैछ तिनीहरू, जाम पनि लाग्दैछ हौ। यो चाहिँ अलिअलि चाहिँ उकालो उकालो छ कि जग्गा। गरमले चाहिँ हरेस छ नि हौ साथी हो। आम्मा यस्तो तात्तिन्छ कि गाडीको हिट हेरिहाल्नुहोस् है, 90को आसपास पुगिरहेछ है। अलिअलि तातिएको छ गाडी। आम्मा र साथीहरू डिजल पनि हाल्दैछु है, 13,000 रुपियाँको हाल्दैछु हो। यहाँ महाराष्ट्रमा चाहिँ कितना है भैया ये? 91 है ना रेट? 91.28 रहेछ यहाँ चाहिँ। 13,000 रुपियाँको हालेको छु हो साथी हो, 142 लिटर छ है। अब यहाँबाट चाहिँ साथी हो है मोटामोटी 800 किलोमिटर सफर छ होइन। र मेरोमा 1-2 हजारको त अब अगाडिको डिजल पनि डिपोजिट थियो होइन, अन्त त्यसले गर्दाखेरि चाहिँ 13,000को हालेको छु है। यो भारत पम्प हो, यो देख्न सक्नुहुन्छ हो। र यतिले चाहिँ पुग्नुपर्ने हो भनेर सोचेको साथी हो होइन। 13,000 रुपियाँको तेलले त 800 14,000को तेल भनौँ न टोटल। अब 1-2 हजार रुपियाँ त मेरोमा एक्स्ट्रा पनि छ डिजल होइन। अन्त मोटामोटी तपाईँहरूको सफर 800 किलोमिटरमा 14,000को तेलले त पुग्नुपर्ने हो होइन। र त्यही हिसाबले चाहिँ हालेको छु होइन। अलिकति म चाहिँ एक्स्ट्रा हालिदिइराखिदिन्छु नि त साथीहरू डिजल होइन। अब किनभने ठिक्कै हाल्दा पनि कोही बेला अब हावा तान्ने डर हुन्छ है, त्यसले गर्दा अलिकति एक्स्ट्रा हालिरहेको छु है। र अब चाहिँ निक्लिँदैछु है साथी हो, डिजल सिजल हालेर है मजाले अब आरामले निस्किन्छ। अब आराम आरामले गयो हुन्छ साथी हो। अगाडि कहीँनिर अब यसो बढिया होटल आयो भने चाहिँ नुहाइधुवाइ गरौँ भन्दैछु हो। र साथी हो यहाँ चिया देख्न सक्नुहुन्छ है। यता म होटलमा आइपुगिसकेको छु। अहिले चाहिँ बेलुकाको कति बज्यो भने 7:30 भइसकेछ है साथी हो। 7:30 होइन 8:30 भइसकेछ है अहिले टाइम। र म चाहिँ अहिले यहाँनिर कहाँ भने यो सङ्गमनेर हो कि न त अहमदनगर के भन्ने जग्गा है, त्यहाँ आइपुगिसकेको छु है। र यहाँनिर नुहाइधुवाइ पनि गरेँ हो साथी हो। र यहाँ अब यसो चिया सिया पनि खाउँ भन्दैछु है। र चिया पनि मगाइरहेको छु। र अब यहाँ गाडी पनि अलिकति है सिसा पनि सरसफाइ गरेर एकैचोटि लागौँ भन्दैछु हो। र यहाँबाट अहिले मेरो सफर बाँचेको छ 470 किलोमिटर। यहाँ देख्न सक्नुहुन्छ अब चाहिँ सिसा साफ गर्न लाग्दैछु है म चाहिँ। पेपर पनि थिएन साथी हो। अन्त यो होटलवालालाई बरु किन्नु मागेको कि, तर त्यसले पैसा चाहिँ लिएन है, त्यसै लानु भन्यो, अन्त त्यसै दियो हो। र अब अलिकति सिसा चाहिँ एकपल्ट साफ गरेपछि साथी 2 दिन जस्तो चाहिँ चल्छ भनौँ है। फेरि त्यहाँबाट धुलोले गर्दा त्यत्तिकै हुन्छ हो। र मजाले सफा गर्ने हो है। टक्कै यहाँनिर चाहिँ यो स्याम्पू पानी हुन्छ साथी हो है। अन्त यसलाई चाहिँ यो पाराले मारिन्छ पिचकारी हो। यहाँबाट चाहिँ सफा गरिन्छ है साथी हो। हेरिराख्नु साथी हो होइन। यो चाहिँ सिसा साफ गर्ने तरिका चाहिँ दामी हुन्छ फेरि हो। टक्कै सर्फ पानी हाल्यो, त्यहाँबाट चाहिँ है यो पेपर देख्न सक्नुहुन्छ, यसलाई चाहिँ यस्तो पाराले चाहिँ गरेर चाहिँ पुछ्नुपर्छ हो। दामी टल्किन्छ। अहिले तपाईँहरूलाई देखाउँछु है। यो पुछाइ चाहिँ राम्रो हुन्छ नि त, किनभने एउटा दाग पनि बस्दैन हो। देख्न सक्नुहुन्छ साथी हो है, फिनिसिङ चाहिँ कस्तो आएको छ है सिसाको। यहाँ देख्न सक्नुहुन्छ चटक्कै एउटा दाग पनि बस्दैन साथी हो। यो स्याम्पू र पानी चाहिँ मिक्स गरेर चाहिँ है साथी हो गऱ्यो भने चाहिँ यस्तो दामी हुन्छ कि। अगाडिपट्टि चाहिँ मलाई अलिकति है एक दुई जग्गा चाहिँ अलिकति कन्फ्युज हुने रहेछ साथी हो होइन बाटो। र केही छैन, अब बेलुकातिर यसो कसै पायो भने मान्छे सोधखोज गरेर जानुपर्छ होला साथी हो है। अब कमसेकम 200 किलोमिटर चाहिँ पार गरौँ नै भनेर सोच्दैछु साथी हो। अब हेरौँ 200 सकिन्छ कि 150 सकिन्छ, कति सकिन्छ है। र साथी हो अगाडि भेटौँ है, के कसो हुन्छ होइन, तपाईँहरूलाई अगाडि देखाउनेछु। अब अहिले त बाटो त्यस्तै खालको आउँदैछ, यहाँ देख्न सक्नुहुन्छ जग्गा जग्गा त है खराबै छ। सोलापुर भन्ने जग्गाबाट चाहिँ अलिक राम्रो आउँछ बाटो भनेर भन्दैछ हो। अब हेरौँ के कसो हुन्छ है। र साथी हो है अहिले म चाहिँ अहमदनगर बाइपास रोड पुगेँ हो। र यहाँनिर चाहिँ अहिले म्यापमा हेरेको साथी हो, यहाँनिर देखाउँदैछ एउटा बिड भएर रोड छ है। र यहाँनिर अहिले ड्राइभरहरूलाई सोधेको, तिनीहरूले चाहिँ भन्दैछ साथी हो है सोलापुर भएर चाहिँ राम्रो छ बाटो भन्दैछ होइन। र अन्त मैले त्यो बुढोलाई पनि फोन गरेर भनेँ, त्यसले चाहिँ टोल ट्याक्स बचाउनुको लागि चाहिँ साथी यताबाट सिङ्गल रोड जा भन्दैछ। अब अहिले रात पऱ्यो, म चाहिँ जाँदिनँ त्यताबाट, गएँ भने सोलापुरबाट जान्छु, नभए जाँदिनँ भन्ने हो साथी हो। र यहाँनिर देख्न सक्नुहुन्छ अहिले हेरेको हो, र सोलापुर भएर ठिक रहेछ है साथी हो बाटो चाहिँ। र एकदम सोलापुरबाट चाहिँ 4 लाइन रोड रहेछ नि त हो। अन्त त्यही भनेको छु त्यसलाई हो। अब त्यसले चाहिँ भन्दैछ यतैबाट जा भन्दैछ होइन बिड भएर, तर म चाहिँ जाँदिनँ, सोलापुरबाटै जान्छु भनेको हो। त्यसले अब ल चाहिँ भन्नु चाहिँ भन्यो हो। यो चाहिँ तपाईँहरूको अहमदनगर बाइपासको टोल ट्याक्स है साथी हो। यहाँ चाहिँ मान्छे बस्दैन रहेछ है, अटोमेटिक खालको बनाएको रहेछ हो।
यो चाहिँ तर ठिक हो नि त साथी होइन, मान्छे पनि बस्नु परेन, अटोमेटिक खोलिहाल्ने है, जाम लाग्ने डर पनि भएन होइन। र साथी हो हेरौँ है अब कहाँसम्म पुगिन्छ है। अब 2-3 घन्टा त अझै खिचौँ भन्दैछु है, निन्द्रा त अहिले त आएको छैन हो। टाइम 10 बज्नु आँट्यो, हेरौँ कहाँसम्म पुगिन्छ है। र साथी हो यहाँ देख्न सक्नुहुन्छ 2 बज्नु आँट्यो टाइम हो। अब यो खालको खाना खुवायो भने भयो मेरो चाहिँ। अब के गर्नु साथी हो है, पुरा ढिलो भयो। महाराष्ट्रमा चाहिँ 12:30 बजीदेखि बन्द हुँदो रहेछ है। र अब यहाँनिर मलाई रोटी खुवाइ हुँदैछ साथी हो है। अब के गर्नु, यस्तै छ जिन्दगी साथी हो। अब यहाँबाट अझै 450 छ किलोमिटर हो। ल यो छास।
प्याज दूँ क्या भैया, प्याज?
दुईजना।
थोड़ा प्याज डला दे भैया ना।
अब यति भए पनि पाइयो साथी हो। छाछ आयो। ल साथी हो दुईवटा खाइसक्यो, फेरि एउटा आयो है। अब तिनवटा रोटीले आजको रात चाहिँ काटिने भयो साथी हो। मलाई चाहिँ खासमा चाहिँ याद थिएन नि त्यता महाराष्ट्रमा चाहिँ 12:30 बजीदेखि उता चाहिँ खाना पाउँदैन भनेर है। र अहिले म चाहिँ तपाईँहरूको कहाँ भने यो टिम्बुर्नी हो कि न त के भन्ने जग्गा रहेछ है साथी हो यहाँनिर। र त्यो जग्गामा चाहिँ पुगेको छु। अब हिँड्नु त रातभरि अझै हिँड्दा पनि हुन्थ्यो होला, फेरि अब है भोलि खाली गर्नु मुस्किलै हुन्छ होइन। अन्त त्यसले गर्दा बरु आरामले जाने, पर्सि खाली हुन्छ भनेर सम्झेँ होइन। त्यसले गर्दाखेरि चाहिँ अब यतै सुत्ने है साथी हो। र यहाँबाट होटेलमा लगाएको छु गाडी चाहिँ, यतापट्टि छ देख्न सक्नुहुन्छ हो। यहाँ सुतेर अब भोलि बिहान चाहिँ आरामले हिँडिन्छ साथी हो है। र साथी हो है, ल सबैजनालाई गुड नाइट। तपाईँहरू त आधी निन्द्रा पनि पुऱ्याइसक्नु भयो होला होइन। र यो भ्लग पनि साथी हो है यतिमै एन्ड गर्दैछु हो। अर्को भ्लगमा भेटौँ है साथी हो कुनै दिन। त्यतिन्जेलको लागि साथी हो सबैजनालाई बाई बाई।